अमेरिकाबाट थप 19 जना नेपाली डिपोर्ट भएका छन्। अध्यागमन विभागका महानिर्देशक गोविन्द रिजालका अनुसार 25 जेठमा 37 नेपाली डिपोर्ट भएर आए यता नियमित जसो 1-2 जना नेपाली डिपोर्ट भएर आइरहेका छन्। उनका अनुसार त्यसपछिको अवधिमा 19 जना डिपोर्ट भएर आइसकेको विवरण विभागसँग छ। अमेरिकी राष्ट्रपतिमा डोनाल्ड ट्रम्प निर्वाचित भएसँगै त्यहाँको प्रशासनले कडा अध्यागमन नीति अख्तियार गरेको थियो। त्यसपछि सामान्य कसुरमा पक्राउ परेका केही व्यक्ति पनि डिपोर्ट भएका छन्। नेपाल आएका अधिकांश चाहिँ तल्लो बाटो हुँदै अवैध रूपमा अमेरिका प्रवेश गर्न खोज्नेहरू छन्। विभागका अनुसार ट्रम्प निर्वाचित भए यता मात्र अमेरिकाबाट डिपोर्ट हुनेको संख्या 197 पुगिसकेको छ। डिपोर्ट भएर आएकाहरूले आफूहरूलाई अवैध रूपमा अमेरिका पठाउने गिरोहबारे सूचना दिन्छन् कि भन्ने हिसाबले प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले विमानस्थलमै सोधपुछ गरेको थियो। तर 37 जनाले नै प्रहरी कहाँ कुनै किसिमको सूचना दिएनन्। बरु भोलिपल्ट आउने भन्दै राति छुटेका उनीहरूले प्रहरीलाई सम्पर्क समेत गरेनन्। ब्युरोमा लामो समयदेखि काम गरिरहेका एक अनुसन्धान अधिकारीका अनुसार उनीहरूलाई तल्लो बाटोबाट अमेरिका पठाउने व्यक्ति गाउँघरका चिनजानकै व्यक्ति हुने र फेरि विदेश पठाइदिने आश्वासन दिने हुँदा उजुरी गर्न मान्दैनन्। प्रहरीका अनुसार डिपोर्ट भएका मध्ये अवैध बाटोबाट अमेरिका पुगेकाहरूले बिचौलियाहरूलाई 50 देखि 90 लाख रुपियाँसम्म बुझाएका थिए। मध्यपूर्वी मुलुक, युरोप, दक्षिण अमेरिका हुँदै उनीहरूलाई उत्तरी अमेरिका लगेका थिए।